नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज मैले सिटिइभिटी डिप्लोमा 3 इयर डिप्लोमा अन्तर्गत हेल्थ साइन्स अर्थात् एचए, फार्मेसी, ल्याब टेक्निसियन लगायत अरू पनि हेल्थ साइन्स अन्तर्गत पर्ने कोर्सहरूको लागि फर्स्ट इयर फिजिक्समा इम्पोर्टेन्ट लङ क्वेसन्सहरू के के छन् भन्ने बारेमा छलफल गर्नेछु। लङ क्वेसनमा जानुभन्दा पूर्व मैले तपाईलाई थोरै हाम्रो एक्जामको प्याटर्न कस्तो हुन्छ त, धेरै विद्यार्थीहरूलाई त थाहा छ तर कसैलाई थाहा नहुन पनि सक्छ, उहाँहरूको लागि हाम्रो फाइनल एक्जामको फर्मेट यस किसिमको हुन्छ। हाम्रो फुल मार्क्स 60 को हुन्छ, 24 को हाम्रो पास मार्क हुन्छ र हामीलाई चाहिँ टाइम 3 आवरको दिएको हुन्छ। फिजिक्स सब्जेक्टको म कुरा गर्दैछु, मैले तपाईँहरूलाई अगाडि नै सो गरिसकेको छु। सिटिइभिटी अर्थात् 3 वर्षे डिप्लोमा कार्यक्रम अन्तर्गत पहिलो वर्षमा पढाइ हुने जुन फिजिक्स भन्ने विषय छ, त्यो फिजिक्स भन्ने विषयको लागि एक्जाम प्याटर्न यस किसिमको हुन्छ र यसमध्ये पनि तपाईहरूलाई 3 थरीका क्वेसन्सहरू एक्जाममा सोधिन्छन्, जस अन्तर्गत ग्रुप ए भनेर दिएको हुन्छ, जसमा तपाईहरूलाई सर्ट आन्सर क्वेसन टाइपको क्वेसनहरू दिएको हुन्छ। सर्ट क्वेसन तपाईहरूलाई क्वेसन दिएको हुन्छ, त्यसको सर्टमा आन्सर लेख्नुपर्ने हुन्छ, अर्थात् कुनै रिजन लेख्ने खालको आउला, कुनै डेफिनेसन लेख्नुपर्ने खालको आउला, कुनै फर्मुला लेख्नुपर्ने खालको आउला। हरेक क्वेसनको तपाईहरूलाई 2 मार्क्स हुन्छ र यस्ता क्वेसन्स तपाईहरूले 8वटा गर्नुपर्नेछ। 8 इन्टु 2 गरेर तपाईहरूको 16 मार्क्सको चाहिँ सर्ट क्वेसन हुन्छ। त्यस कारणले मेरो रिक्वेस्ट छ तपाईहरूलाई सर्ट क्वेसनलाई इग्नोर नगर्नुहोस्। सर्ट क्वेसनबाट पनि तपाईहरूलाई मार्क्स एकदमै वेटेज राम्रो छ। 16 मार्क्स भनेको कम मार्क्स होइन, धेरै मार्क्स हो। र यसमा तपाईहरूलाई दुईटा तिनवटा एक्स्ट्रा क्वेसन पनि दिएको हुन्छ। जस्तो कि तपाईँले 8वटा क्वेसन सल्भ गर्नुपर्ने छ भने प्राय जनरली 11वटा क्वेसन दिइराखेको हुन्छ। 11वटा सर्ट क्वेसन्सहरूबाट तपाईँले कुनै 8वटा गर्नुपर्ने हुन्छ, तर कुनै वर्ष 11 नदिएर 10वटा मात्रै पनि दिन सक्छ, होइन? 10वटा 11वटा क्वेसन्स दिएको हुन्छ, त्यसमध्ये कुनै 8वटा सर्ट क्वेसन्सहरू तपाईँले बनाउनु पर्ने हुन्छ। 8 इन्टु 2 गर्दाखेरि 16 नम्बरको तपाईँहरूको सर्ट आन्सर क्वेसन हुन जान्छ। त्यसपछि लङ क्वेसन्स, अर्थात् हामीले लङ क्वेसन्सलाई डेरिभेसन भनेर पनि भन्ने गर्छौँ। जनरल्ली डेरिभेसन तपाईँहरूले जे क्लासमा पढ्नुभएको छ अर्थात् जे हाम्रो बुकमा छ त्योभन्दा बाहेकको केही पनि आउँदैन। र हाम्रो चाहिँ हरेक लङ क्वेसन्सको वेटेज भनेको 4 मार्क्सको हुन्छ हरेक लङ क्वेसन। र यस्ता लङ क्वेसन्स 6वटा सोधिन्छन्। 6 इन्टु 4, 6 इन्टु 4 गर्दाखेरि 24 नम्बरको तपाईँको डेरिभेसन हुन्छ। हामीलाई पास मार्क पनि 24 नै चाहिएको छ, 24 नै चाहिएको छ, होइन? त्यस कारणले 24 नम्बरको त तपाईँहरूलाई डेरिभेसन नै सोधिन्छ, अर्थात् लङ क्वेसन सोधिन्छ। यसमा पनि तपाईँहरूलाई दुईवटा एक्स्ट्रा क्वेसन दिएको हुन्छ। भन्नु खोजेको यदि हामीले 6वटा लङ क्वेसन बनाउनु पर्ने छ भने तपाईँहरूलाई एक्जाममा 8वटा जति दिएको हुन्छ क्वेसन्स, 8वटा मध्ये कुनै दुईवटा क्वेसन छोडेर तपाईँहरूले 6वटा गर्नुपर्नेछ। र यसमा यस्तै भन्न सकिँदैन, कुनै कुनै वर्षको मोडेलमा 8 नदिएर 7वटा मात्रै एक्स्ट्रा दिएको पनि देखिएको छ। त्यस कारणले 7वटा जे होस् तपाईँहरूलाई जनरल्ली तपाईँहरूलाई 8वटा क्वेसन दिएको हुन्छ, 8 मध्ये दुईवटा छोडेर 6वटा क्वेसन्स गर्नुपर्ने खालको दिएको हुन्छ। र त्यसपछि हाम्रो ग्रुप सीमा हुन्छ न्युमेरिकल भनेर हिसाब हो यसमा गर्नुपर्ने। हरेक न्युमेरिकलको मार्क्स भनेको 4 मार्क्सकै हुन्छ, each numerical carry 4 marks. र हामीले चाहिँ यस्ता 5वटा हुन्छन्, 5 इन्टु 4 गर्दाखेरि तपाईँको 20 मार्क्स अर्थात् 20 नम्बर हुन जान्छ। यसमा पनि तपाईँहरूलाई 5वटा न्युमेरिकल बनाउनु पर्नेमा तपाईँहरूलाई एक्स्ट्रा दुईवटा एक्स्ट्रा दिएको हुन्छ। जनरली क्वेसन 7वटा न्युमेरिकल क्वेसन्स दिएर त्यसबाट तपाईँहरूले कुनै 5वटा क्वेसन बनाउनु पर्ने हुन्छ। र यसको अब ठ्याक्कै हामी जनरली हामीले पनि पुरानो जो ओल्ड is गोल्डको प्याटर्न छ त्यसलाई नै हेरेर भन्ने हो। त्यस कारणले प्राय जनरली यस्तो खालको ट्रेन्ड रहेको छ है। यो तपाईँहरूलाई मैले बेसिक जानकारी देखाएँ र यसबाट तपाईँहरू के बुझ्न सक्नुहुन्छ भने तपाईँहरूले सर्ट क्वेसनलाई पनि नेग्लेक्ट गर्नु भएन, किनभने सर्ट क्वेसन पनि तपाईँहरूको धेरै इम्पोर्टेन्ट छ। यसमा अलिअलि मिलाएर लेख्दाखेरि पनि आफ्नो एउटा मेन रिजन आफूलाई थाहा भयो भने यसलाई आफ्नो तरिकाले मिलाएर पनि त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा बदलेर लेख्न सक्नुहुन्छ। अब डेरिभेसन त इम्पोर्टेन्ट भइ नै हाल्यो, किनभने तपाईँहरू आफै पनि हेर्नुहोस् न, 24 हाम्रो पास मार्क हो भने 24 मार्क्सको त डेरिभेसन नै छ। र डेरिभेसनमा पनि धेरै नम्बर काट्ने भन्ने हुँदैन। तपाईँहरूले यदि सिस्टमेटिकल्ली राम्रोसँग लेख्नु भएको छ भने तपाईँले फुलमा फुल नै पाउनुहुन्छ जेनरल्ली। र त्यसै गरी न्युमेरिकल पनि ध्यान दिएर हेर्नुहोला। यो मैले तपाईँहरूलाई कोर्सको बारेमा यसरी एउटा पेपर प्याटर्नको बारेमा चाहिँ देखाएँ। अब म अगाडि बढ्न गइराखेको छु। मैले चाहिँ विशेष गरेर भिडियो बनाउनुको उद्देश्य पनि यही हो कि इम्पोर्टेन्ट क्वेसन्स अर्थात् इम्पोर्टेन्ट लङ क्वेसन्सको बारेमा मात्रै डिस्कसन गर्छु आजको यस भिडियोमा।
लङ क्वेसन्सहरू अर्थात् डेरिभेसनहरू, के के डेरिभेसनहरू हामीले पढ्ने त, किनभने धेरै विद्यार्थीलाई त थाहा छ तर के के विद्यार्थीलाई थाहा नहुन पनि सक्छ कि इम्पोर्टेन्ट हामीले एक्जामको लागि पढ्नै पर्ने डेरिभेसनहरू के के होला त भन्ने खालकोमा यो इम्पोर्टेन्ट हो। तपाईँहरूले पढ्नु त बुकभरि तपाईँहरूसँग बुकको सिलेबस छ, त्यो बुकको सिलेबस अनुसार सबै कुरा पढ्नै पर्छ। तपाईँहरूले आफ्नो आफ्नो कलेजमा पढ्नु भएको पनि होला, तर पनि एउटा अब एक्जामको नजिक आइसक्दाखेरि एक्जामको लागि हामीले फोकस भएर पढ्नु पर्दाखेरि के के क्वेसन पढ्नुपर्छ भनेर मैले केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। जस अन्तर्गत पहिलो चाहिँ हाम्रो state and prove parallelogram law of vectors, scalar and vector chapter अन्तर्गत रहेको छ मेकानिक्समा state and prove parallelogram law of vectors। त्यसपछि चाहिँ हाम्रो यो काइनेमेटिकतिर जानुभयो भने path of projectile is parabolic in nature। यसबाट प्रोजेक्टाइलको तपाईँहरूलाई धेरै मात्रामा न्युमेरिकल पनि सोध्छ र यो थ्योरीको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है। यो चाहिँ so that the path of projectile is parabolic, प्रोजेक्टाइलको path चाहिँ पाराबोलिक हुन्छ भनेर देखाउने खालको। र यस अन्तर्गत तपाईँहरूलाई न्युमेरिकलको लागि त टाइम अफ फ्लाइट निकाल्ने, म्याक्सिमम हाइट निकाल्ने, होरिजेन्टल रेन्जहरू निकाल्ने कुराहरू पनि न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। र यतापट्टि प्राय प्याराबोलिक पाथ देखाऊ भनेर भन्ने खालको आउँछ। 3 नम्बरमा हेर्नुभयो भने state and prove principle of conservation of linear momentum। यो क्वेसन त तपाईँहरूले ओल्ड is गोल्डमा पनि हेर्नुहोला, यति धेरै सोधिएको छ। विगत 6-7 वर्षदेखि हरेक वर्ष एभ्री इयर यो क्वेसन सोध्ने प्राय पाइएको छ, यसलाई नछोड्नुहोला। त्यसपछि गएर हाम्रो principle of conservation of energy हैन, यो पनि धेरै मात्रामा धेरै रूपमा सोध्ने गरेको छ, यसलाई पनि इग्नोर नगर्नुहोला। Total mechanical energy of a freely falling body is equal to constant भनेर देखाउनुपर्छ। यसमा काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी निकाल्दै तिनीहरूको सम कन्सटेन्ट भएको देखाउनुपर्छ। Variation of g with height, यो पनि एउटा डेरिभेसन हो, लङ क्वेसन हो। जब हामी अर्थ सर्फेसभन्दा माथि हाइटतिर जाँदै जान्छौँ त्यहाँ चाहिँ जीको भेरिएसन कस्तो हुन्छ त, घट्दै त जान्छ, त्यो हामीलाई पहिलादेखि नै थाहा छ। तर यसको एक्सप्रेसन के हो त, तपाईँहरूले पढ्नु भएको होला त्यो expression. Variation of g with depth, यो हाइट र डेप्थ त यति धेरै इम्पोर्टेन्ट छ, यसलाई नछोड्नु होला, धेरै नै इम्पोर्टेन्ट छ। त्यसपछि गएर अब हामीले अगाडि बढ्नु पर्दा energy stored and energy density in stretched wire, energy in amount of energy stored in a stretched wire भन्ने एउटा छ। Energy stored in a stretched wire भन्ने चाहिँ जुन डेरिभेसन छ यो पनि एउटा इम्पोर्टेन्ट डेरिभेसन रहेको छ। त्यसै गरी यो तपाईँले फ्लुइड मेकानिक्सतिर जानुभयो भने आर्किमिडिज प्रिन्सिपल भन्ने खालको सायद 10 क्लासमा पनि पढ्नु भएको होला, यसलाई पनि नछोड्नु होला। अब हामी यहाँ 9 नम्बरबाट हिटमा प्रवेश गर्छौँ। यो हिट भन्ने च्याप्टर सुरु भइसक्यो। Relation between alpha and beta, alpha भनेको लिनियर एक्सपान्सिभिटी अर्थात् कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन पनि भन्छ यसलाई। बिटा भनेको superficial expansivity or coefficient of superficial expansion पनि भन्छ। त्यसै गरी relation between alpha and gamma, यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, दुइटै इम्पोर्टेन्ट क्वेसन हुन् यिनीहरू। र real and apparent expansion of liquid भनेको जस्तो कि यो पनि तपाईँले पढ्नु भएको छ। रियल एक्सपान्सन गामा are भनेको रियल एक्सपान्सन हो, यो एपारेन्ट एक्सपान्सन हो। गामा जी भनेको expansion of the glass vessel भनेर हो। यो पनि आइराखेको छ, तपाईँहरूले ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ। त्यसपछि गएर Stefan's law black body radiation, यो पनि रिपिटेडली सोधिराखेको क्वेसन मानिन्छ। अब हामी अप्टिक्सतर्फ अगाडि बढ्यौँ भने mirror formula using the concave mirror, mirror formula 1 by F equal to 1 by U plus 1 by V, numerical पनि सोध्छ यस अन्तर्गत रहेर। र हाम्रो लागि चाहिँ यस्तो खालको मिरर फर्मुला पनि सोधिरहेको छ। अनि लेन्स मेकर्स फर्मुला यो पनि सोधेको छ एक्जाममा, एकदम इम्पोर्टेन्ट पनि रहेको छ। त्यसै गरी ल्याटरल सिफ्ट यो पनि इम्पोर्टेन्ट छ। अनि हामीले प्रिज्मको कुरा गर्दाखेरि refractive index of the prism भन्ने खालको छ एउटा, म्यु बराबर sine A plus delta M by two upon sine A by two, यस अन्तर्गत रहेर न्युमेरिकलहरू पनि सायद प्रायः जनरली सोध्ने गरेको छ। त्यसै गरी कन्भेक्स लेन्सको लागि लेन्स फर्मुला तपाईँहरूले नझुक्किनु होला, लेन्स मेकर्स फर्मुला भन्नु र लेन्स फर्मुला भन्नुमा फरक छ, त्यो तपाईँले बुकबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामी यो साउन्डतिर गयौँ भने Newton's formula and Laplace correction असाध्यै धेरै रिपिटेड भइराखेको क्वेसन हो, Newton's formula and Laplace correction. र त्यसपछि गएर लास्ट इयर सोधेको क्वेसन थियो beat frequency, what do you mean by beat and derive expression for beat frequency भनेर पनि थियो, यसलाई पनि हेर्नुहोला। त्यसपछि अब हामी इलेक्ट्रोस्ट्याटिक्सतर्फ गयौँ भने electric potential at a point होइन, derive an expression for electric potential at a point भन्ने छ, त्यसलाई पनि नछोड्नु होला।
त्यसै गरी electric potential difference between the two points, कुनै दुईवटा पोइन्टको बिचको पोटेन्सियल डिफरेन्स कति हुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ। र त्यसपछि magnetic field strength on axial position, अर्थात् यसलाई चाहिँ हामीले इन्ड अन पोजिसन भनेर पनि भन्छ। यो पनि लास्ट इयर अर्थात् 2076मा सोधिएको थियो। एक्सियल पोजिसनमा अथवा एक्सिसमा भएको कुनै एउटा पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अर्थात् बीको भ्यालु कति हुन्छ त्यो निकाल्नु भन्ने खालको। यस अन्तर्गत रहेर न्युमेरिकल पनि सोधिन्छ। Magnetic field strength at equatorial point, जसलाई हामीले ब्रोड साइड अन पोजिसन पनि भन्छौँ। कहिलेकाहीँ तपाईँलाई इक्वेटोरियल पोइन्ट नभएर ब्रोड साइड अन पोजिसन भनेर पनि भन्न सक्छ। यो भनेको तपाईँहरूले यो पनि इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। त्यसै गरी फाराडेज ल अफ इलेक्ट्रोलाइसिस, यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन, तर सिलेबसमा भएको हुनाले मैले यसलाई राखिदिएको छु। यो पनि एकपटक आएको छ, motion of charge particle in a electric field, यो त्यति धेरै इम्पोर्टेन्ट छैन, तर एक्जाममा सोध्न चाहिँ सोधेको छ। कुनै पनि चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डमा राख्दाखेरि यसको मोसन कस्तो हुन्छ भन्ने खालको। त्यसपछि गएर मेकानिजम अफ इलेक्ट्रिकल कन्डक्सन, अर्थात् हामीले यसमा ड्रिफ्ट भेलोसिटीको बारेमा केही छलफल गर्नुपर्छ र एउटा फर्मुला छ I equal to NAEVD भनेर, यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी conversion of galvanometer into ammeter and voltmeter, ग्याल्भानोमिटरलाई how can you convert galvanometer into voltmeter and ammeter. र त्यसै गरी स्टेट एन्ड एक्सप्लेन अर्थात् state and prove Ohm's law भनेर भन्छ। ओम्स ललाई एक्सपेरिमेन्टली हामी कसरी भेरिफाई गर्न सक्छौँ भनेर यो पनि सोधिएको हुन्छ। र आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, यो त धेरै नै इम्पोर्टेन्ट भइ नै हाल्यो यसमा। त्यसपछि गएर हाम्रो डिके इक्वेसन अर्थात् रेडियो एक्टिभिटी अन्तर्गत law of radioactive disintegration N equal to N zero e to the power minus lambda टीलाई derive गर भनेर आउन सक्छ। कुनै वर्ष डिके इक्वेसनलाई डिराइभ गर भनेर पनि आउन सक्छ। यो तपाईँहरूले क्वेसनको नेचर बुझ्नुहोला। र मैले लङ क्वेसनको लागि मैले आफ्नो पर्सपेक्टिभबाट इम्पोर्टेन्ट क्वेसनहरूको मैले यिनै 30वटा क्वेसन लिएको थिएँ। यी 30वटा क्वेसनलाई चाहिँ तपाईँहरूले एकपटक हेर्नुभयो भने प्राय क्वेसन्सहरू यहीँबाट प्राय तपाईँहरूको रिपिटेड हुने चान्स धेरै नै छ। त्यसलाई एकदमै ख्याल गरेर तपाईँहरू हेर्नुहोला। र त्यसको साथसाथै अरू पनि तपाईँहरूले क्लासमा या बुकमा भएको अरू अरू पनि पढ्नुहोला, यो मात्रै पढ्नुहोला भन्न खोजेको होइन, तर यो इम्पोर्टेन्टको सेन्समा अर्थात् एक्जाममा धेरै पटक आइराखेको आधारमा चाहिँ यी क्वेसन्सहरू चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेका छन् भनेर मैले एउटा जस्ट एक्सप्लेन गरेको मात्रै हो। So thank you very much. यदि तपाईँले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा कस्तो खालको भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा पनि लेख्नुहोला। Thank you very much.